तथा दिदीबहिनीहरू, आज देश एकदमै सङ्कटको अवस्थाबाट अगाडि गुड्चिराखेको छ। तपाईँ हामीलाई थाहा भएकै कुरा हो, भारतीय साम्राज्यवादले आफ्नो नक्सामा नेपालको 385 वर्ग किलोमिटर क्षेत्र ओगटेको कालापानीदेखि लिम्पियाधुरासम्मको क्षेत्रलाई आफ्नो नक्सामा राखेर सार्वजनिक गरेको छ। हामीले त्यो सार्वजनिक गर्न बित्तिकै भनेका थियौँ कि नेपालको राष्ट्रियतामाथि भारतले कब्जा जमाएको छ र यसको विरुद्धमा हामीले सङ्घर्ष गर्नुपर्छ र हाम्रो लुटिएको त्यो नक्सामा परेको नेपाली भूमि फिर्ता लिनुपर्छ भनेर हामीले त्यो दिनदेखि नै देशव्यापी रूपमा आन्दोलनलाई अगाडि बढायौँ। अहिले पनि यो नेपालको राजनैतिक इतिहासमा पहिलो मुद्दा बनेको छ, ताकि यो मुद्दामा कुनै प्रतिपक्ष छैन, कुनै सत्ता पक्ष छैन। भारतले नेपालको भूमि लुटिएको हो, मिचिएको हो, हस्तक्षेप गरेको हो भन्ने कुरामा अहिले सत्ता पक्ष र प्रतिपक्ष कोही नभएको अवस्था छ। यति हुँदा हुँदै पनि भारतीय साम्राज्यवादले आफ्नो नक्साबाट नेपालको भूमि फिर्ता दिन मानिराखेको छैन। अब त्यो किन हो भन्दा उसले आफ्नो दादागिरी देखाइराखेको छ। दक्षिण एसियामा नै उसले आफ्नो दादागिरी जुन जमाउने प्रयत्न गरिराखेको छ। सिक्किमलाई उसले हडपेको छ, भुटानलाई उसले चलाइराखेको छ। त्यस्तै प्रक्रिया नेपाललाई पनि एक वा अर्को तरिकाले हडप्ने जुन नीति अप्नाइराखेको छ, त्यसको सिलसिलाबद्ध तरिकाले यो अहिले सीमा मिचिराखेको छ। हामीले यो कुरालाई अहिले मात्र होइन, 1816 को सुगौली सन्धिमा नै प्रष्ट भनिएको छ कि लिम्पियाधुरादेखि पश्चिम नेपालको कुनै पनि शासक आउने छैन भनेर त्यति बेलाको अङ्ग्रेजको शासकले भनेको छ। ताकि लिम्पियाधुराको पूर्वको एरिया नेपालको एरिया हो, त्यहाँको नदी कुटियान्ती नदी, जो स्थानीय भाषामा कुटियान्ती भनिन्छ, त्यसको अर्थ काली नदी अथवा महाकाली नदी हो। त्यो कालो पानी हुँदै आउने त्यो महाकाली नदी हो भने त्यो कुटियान्तीलाई अहिले कृत्रिम कुटियान्ती बनाएर जुन लिम्पियाधुरा छ, लिम्पियाधुरा भन्दा पनि अझै पश्चिममा गएर लिपुलेक, लिपुलेक भन्दा पनि अझै पश्चिममा जाँदा कालापानी। त्यसकारण हामी कालापानी भन्दा पनि धेरै माथिको एरिया लिपुलेक लिम्पियाधुराको पर्दछ। अहिले त हामी कालापानीमा भारतीय सेना 2018 सालमा राखेको कुरा मात्रै होइन, अहिले त त्योभन्दा अगाडि बढेर लिम्पियाधुरासम्म हाम्रो भूभागलाई भारतले हस्तक्षेप गरेको छ। त्यसकारण हामीले आग्रह गर्न चाहन्छौँ, नेपाल सरकारलाई हामीले भन्न चाहन्छौँ कि अहिले नेपाली जनता भारतीय साम्राज्यवादको दादागिरीको विरुद्धमा सङ्घर्षशील छ। यति बेला नै यदि यो सरकारसँग राष्ट्रियताको मुद्दामा अडिग रहन सक्ने क्षमता छ भने, यदि नेपालको माया छ भने, यदि लेन्डुप दोर्जेको जस्तो भूमिका नखेल्ने हो भने यो सरकारले तुरुन्तै पहल कदमी अगाडि बढाउन पर्छ। सरकारलाई डर छ, यो पहल कदमी अगाडि बढाउँदा उसको कुर्सी जान सक्छ, उसलाई कुर्सी जाने कुराको शङ्का छ, चिन्ता छ। हामी भन्न चाहन्छौँ, केपी ओलीज्यू, प्रधानमन्त्रीज्यू, यदि यो देश रह्यो भने तपाईँ फेरि पनि प्रधानमन्त्री हुनुहोला, यदि यो देश नै रहेन भने तपाईँलाई के को डर? तपाईँले देश बचाउनको लागि बरु तपाईँको कुर्सी छोड्नुहोस्, देशको पक्षमा उभिनुहोस्, देश बचाउनुहोस्। नेपालीले तपाईँलाई युगौँ युगसम्म सम्झनेछ, भगवान मान्नेछ, पुज्नेछ तपाईँलाई। यदि तपाईँले सिक्किमको लेन्डुप दोर्जेको भूमिका निर्वाह गर्नुभयो भने लेन्डुप दोर्जेले पनि त्यहाँको संविधान सभाको चुनाव गर्ने बेलासम्म एकदमै क्रान्तिकारी राष्ट्रियताका कुरा गर्ने गरेको थियो र आन्तरिक रूपमा उसले भारतसँग सम्झौता गरेर देशलाई नै भारतमा गाड्ने जुन आन्तरिक रणनीति अप्नाएको थियो, यदि केपी ओलीजीको राष्ट्रवाद पनि त्यही कुरा हो भने नेपाली जनताले छोड्नेवाला छैनन्। नेपाली जनताले भनेका छन्, यदि यो देश बस्न, यो देशलाई कसैले पनि सम्झौता गर्छ, राष्ट्रघात गर्छ भने नेपाली जनता जनकजुर भएर उठ्न तयार छन्। त्यसकारण तपाईँको राष्ट्रियता, तपाईँको राष्ट्रवाद अब देखाउनु पर्ने अवस्था सिर्जना भएको छ। एकचोटि नेपाल सरकारले हस्ताक्षर गरेको विज्ञप्ति सार्वजनिक भयो, त्यो कसको भन्ने कुरा यद्यपि कूटनैतिक रूपमा के कसको भन्ने कुरा होला, तर देशको बारेमा बोल्नु पर्दा, राष्ट्रको बारेमा बोल्नु पर्दा किन काप्न पर्यो?
काट्नुपर्ने जरुरी के छ? नाम मात्रै सार्वजनिक गर्न नसक्ने अवस्था किन भयो? सिंचरको पछाडि विज्ञप्ति दिनुपर्ने अवस्था सिर्जना भएको छ। त्यसकारण यो उनीहरूले, यो सरकारले जनतालाई गुमराहमा पारेर आन्तरिक रूपमा यदि सम्झौता गरेको हो भने यो ठुलो घात हुन्छ। यो सरकारकै विरुद्धमा नेपाली जनता भोलि जाइराख्नुपर्ने परिस्थिति सिर्जना हुन सक्छ। त्यसकारण म आग्रह गर्न चाहन्छु, तपाईँ अहिले सबै हामी नेपाली नागरिक, कोही ने.क.पा को कार्यकर्ता होला, कोही काङ्ग्रेसको कार्यकर्ता होला, कोही अन्य पार्टीको होला, कोही मसालको होला, कोही राष्ट्रिय जनमोर्चाको होला। यदि यो देश रह्यो भने तपाईँ ने.क.पा को कार्यकर्ता हो, यदि यो देश रह्यो भने तपाईँ काङ्ग्रेसको कार्यकर्ता हो। अहिले सिक्किममा त्यहाँ कुनै जनताको अस्तित्व छैन, त्यहाँ उनले भारतको नौटंकी भारतका शासकहरूले चलाइराखेका छन्। त्यस्तै भोलि हामी कसैको अधीनमा, हामी कसैको गुलाम हुनुपर्ने अवस्था सिर्जना भयो भने त्यति बेला तपाईँको ने.क.पाले काम गर्ने छैन। तपाईँले ने.क.पा भनेर अहिले छाती ठोक्नुहुन्छ भने आउनुहोस्, कहाँ गयो तपाईँको आन्दोलन? अहिले एक दुई दिन विद्यार्थी र युवाको आन्दोलन हामीले देख्न पाएका थियौँ, अहिले कहाँ गयो? सत्ता पक्षका साथीहरूले तपाईँ भन्नुहोस्, कहाँ गयो त्यो आन्दोलन? के भयो? लिपुलेख लिम्पियाधुरा कालापानी हस्तक्षेप गरेको कुरा भारतले फिर्ता लिएर ने.क.पाका कार्यकर्ताहरू आन्दोलनमा रोकिनु भयो कि? नेवी सङ्घ आन्दोलनमा हामीले एक दुई दिन देखेका थियौँ, कहाँ गयो नेवी सङ्घको आन्दोलन? के गुमेको भूमि फिर्ता भयो? तपाईँहरू रोकिनु भयो कि तपाईँहरूलाई राष्ट्रको माया छैन? सत्ता भए हुन्छ, तपाईँहरूलाई भत्ता भए पुग्छ भने तपाईँहरूलाई सत्ताको बार्गेनिङ गरेर तपाईँको देशको प्रधानमन्त्री आफ्नो पार्टीको छ भन्ने कुरालाई महसुस गरेर विरोध गर्नुहुन्न भने भोलि तपाईँ यो देशको नागरिक हुन सक्नुहुने छैन। त्यति बेला तपाईँले के गर्नुहुन्छ? तपाईँको सरकार हुन्छ, तपाईँ केपी ओली, तपाईँ प्रचण्डको पछाडि लाग्नको लागि देश रहनु पर्ने होला नि, तपाईँ देउबाको पछाडि लाग्नको लागि देश रहनु पर्ने होला नि। यदि त्यसै रहेन भने तपाईँका देउबा शेरबहादुर देउबाको पार्टी कहाँ हुनेछ? तपाईँको प्रचण्डको पार्टी कहाँ हुनेछ? केपी ओलीको सरकार कहाँ रहनेछ? तपाईँले यो कुरा महसुस गर्नुभएको छ। तपाईँलाई यो महसुस अब हुन जरुरी छ। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी मसालको वैधानिक मोर्चा राष्ट्रिय जनमोर्चाले तपाईँहरूलाई निरन्तर भन्दै आइराखेको छ। यो कुरा यो सीमासँग मात्रै जोडिएको कुरा होइन। भारतीय साम्राज्यवादले नेपालमा सङ्घीयता मार्फत देश टुक्र्याउने प्रयत्न पनि गरिराखेको छ। हामीले जब सङ्घीयता नेपालको अन्तरिम संविधानको तेस्रो संशोधनबाट भित्रियो त्यति बेला नै हामीले भनेका थियौँ कि यो देशमा सङ्घीयताले देश टुक्र्याउँछ भनेर। त्यो कुरा त्यति बेलाका काङ्ग्रेसका, त्यति बेला एमाले माओवादीका कार्यकर्तालाई विश्वास भएन। अहिले महसुस गर्नुभएको छ सङ्घीयता कति अभिशाप रहेछ भन्ने कुरा। तपाईँले अहिले एउटा सागको मुठाको कर तिर्नु परेको छ। एउटा गाउँपालिकाबाट सदरमुकाम आउँदा अथवा अर्को बजारमा पुग्दा कति ठाउँमा हामीले कर तिर्नु परेको छ। त्यसको परिणाम के हो? हामी कर तिरेर सेता हात्ती, हजारौं सेता हात्ती पाल्न सक्ने कि नसक्ने? हामीले एउटा मात्रै सरकार पाल्न धौधौ भइराखेको अवस्थामा तपाईँले कतिवटा सरकार पाल्नु भएको छ। नेपाल भारतको युपी भन्दा पनि सानो, भारतमा 8 करोड जनसङ्ख्या भएको त युपी मात्रै छ। एउटा प्रान्तमा 8 करोड जनसङ्ख्या छ, हाम्रो धौधौसँग 2.75 करोड जनसङ्ख्या, त्यसमा पनि 1 करोडको हाराहारीमा विदेशीहरूले नागरिकता लिँदै अस्थायी वा स्थायी तरिकाले उनीहरू छन्। हामी त धौधौसँग 2 करोड नेपाली भएको देश हो। हामीलाई विकास गर्नको लागि सङ्घीयता चाहिएको हो। के पाउनुभयो तपाईँले सङ्घीयताबाट? तपाईँको परराष्ट्रमा भिजा पासपोर्ट बनाउने लाइन रोकियो, तपाईँको सङ्घीयताले अधिकार दियो गाउँमा। तपाईँको पासपोर्ट बनाउने अधिकार गाउँपालिकामा पाउनुभयो।
सङ्घीयताले दिने होइन त्यो कुरा। त्यो कुरा त अधिकार प्रत्यार्जित गरेपछि विकेन्द्रीकरणको आधारमा स्थानीय स्वायत्तताले दिने हो। तपाईँले अधिकार सङ्घीयतामा होइन, अधिकार पाउनको लागि स्वायत्तता चाहिन्छ। हामीले त्यो कुरा भन्दै आएका थियौँ। तपाईँहरूले अब मेरो जातिको राज्य, अब मेरो गाउँको राज्य माग्नुभयो, सम्भव भयो? अब गाउँको राज्य दिएदोस्, हामी कर तिरेर एउटा 600 सांसद हुँदा हामीले 600 सेता हात्ती भन्यौँ, अहिले कति छन्? तीन तहमा तीनटा सरकार, स्थानीय सरकार, सङ्घीय सरकार र केन्द्रीय सरकार, हामीले तीनटा सरकार पालेका छौँ। त्यो सरकारको कर, त्यो सरकारको तलब, ती सांसदहरू, ती हजारौं सांसद नेपालमा केही आवश्यक छ? तपाईँ हामीले कर तिरेर ती हजारौं सांसदहरू पाल्नुपर्ने केही जरुरी छ? एउटा देशलाई, यो यति सानो देश विकास गर्ने इच्छा हो भने कसैले रोकेको छैन, एउटा सरकारले गर्न सक्छ यो विकास। हाम्रो नजिकै छिमेकी उत्तरको चीन छ, विश्वको सबैभन्दा ठुलो जनसङ्ख्या भएको चीन, त्यहाँ सङ्घीयता छैन। 1949मा त्यहाँ जनवादी व्यवस्था आयो कामरेड माओ सेतुङको नेतृत्वमा। अहिले चीनले विश्वमा फड्को मार्यो। त्यहाँ सङ्घीयता किन चाहिएन? त्यहाँ विकास किन भयो? सङ्घीयता छैन, विकास नहुन पर्थ्यो नि। भारतमा 6 करोड भोकाहरूको देश भन्छ भारत। विश्वमा कहीँ कतै भोकाहरूको लाइन छ भने त्यो हो भारत। सङ्घीयता छ। 13वटा सुरुबाट सुरु भएको सङ्घीयता अहिले त्यो 39वटा पुगिसक्यो, अझ पनि माग हुँदैछ। तर त्यहाँको रेलवे स्टेसन पनि जानुभएको छ, बस पार्कमा जानुभएको छ भारतको, त्यो भोका नाङ्गा देख्नुभयो कि भएन? त्यहाँका भोका नाङ्गा विश्वमा 6 करोड भारतीयहरू भोका नाङ्गाहरू, जसको घर छैन, जसको सम्पत्ति छैन, जसको जमिन छैन, त्यो देशमा त सङ्घीयता छ त खै? ती 6 करोडले अधिकार पाएको। त्यसकारण जनताले सुख पाउने र देशले विकास हुने भनेको त्यो देशको राजनीति हो। त्यो देशको राजनीति कस्तो छ, त्यो देशको राजनीति जनताको पक्षमा छ कि शासकको पक्षमा छ भन्ने कुराले महत्त्व राख्दछ। यो प्रणाली जे भए पनि व्यवस्था राजनीति कस्तो छ भन्ने कुराले महत्त्व राख्छ। त्यसकारण हामी यो प्रणालीको कारणले देशलाई दाउमा राखेर सङ्घीयता यो देशमा आवश्यक छैन। त्यसकारण देश बचाउने हो भने सङ्घीयतालाई पनि हामीले खारेज गर्न जरुरी छ। त्यसकारण यो सङ्घीयतासँग भारतको यो महत्त्वपूर्ण भूमिका भारतको रहेको छ सङ्घीयता नेपालमा लाद्नेमा। त्यसकारण हामीले आग्रह गर्न चाहन्छौँ, भारतीय साम्राज्यवादले अहिले त नेपालको लिपुलेख, लिम्पियाधुरा र यो तपाईँको कालापानी माथिको 350 वर्ग किलोमिटर क्षेत्र मात्रै ओगटेको कुरा आएको छ। 60,000 वर्ग हेक्टर जमिन, 23वटा जिल्लामा 60,000 हेक्टर जमिन भारतले हडपेको छ। अहिले मात्रै हडपेको त्यो जमिन विश्वका 45वटा देशभन्दा ठुलो भूभाग हो। यो हामीले नक्सामा देखाएका छौँ। त्यो विश्वका 45वटा देश योभन्दा साना छन्, यो भूभागभन्दा साना छन् भने हामीले हाम्रो जिल्ला भक्तपुरभन्दा ठुलो भूभाग हामीले गुमाउँदैछौँ भने अब हामीले यो सोच्ने कि नसोच्ने? त्यसकारण अब जरुरी छ, हामी यो पार्टी त्यो पार्टी होइन, देश बचाउने अभियानमा हामी कोही सत्ता पक्ष प्रतिपक्षको कुरा मात्रै होइन, राष्ट्रियताको मुद्दामा तपाईँ हामी सबै एकजुट भएर अगाडि बढ्नुपर्छ र यसको नेतृत्व नेपाल कम्युनिस्ट पार्टी मसालले गरेको छ, राष्ट्रिय जनमोर्चाले गरेको छ र सँगसँगै रक्तिम सांस्कृतिक अभियान लगायत सम्पूर्ण टिम तपाईँहरूको बीचमा छ। आउनुहोस्, राष्ट्रियता बचाउने अभियानमा हातेमालो गरौँ र भारतीय साम्राज्यवादलाई नेपालबाट भगाउँ भन्ने कुरा यहाँहरूको बीचमा राख्दै मेरो।